जुत्ता र लुगा किन्दाखेरि जसरी बार्गेन गर्न माहिर छौँ नि हामी, त्यसरी नै हाम्रो हस्पिटलहरूमा हामीलाई रोग लाग्दाखेरि औषधि किन्दाखेरि बार्गेन गर्न सक्ने भइरह्यो भए कति मजा आउँथ्यो होला। तर त्यस्तो त हुँदैन। हामीलाई अपरझट अहिले केही रोग लागिलाग्यो, मानिलिउँ हामीलाई कोभिड लागिहाल्यो भनेदेखि कोही हाम्रो नजिकको मान्छेलाई गाह्रो भएको छ भनेदेखि हामी हस्पिटलमा पुर्याउँदाखेरि उहाँहरूलाई औषधि कुनै किन्नु पऱ्यो भनेदेखि हामीले केही नसोचिकन पैसा खर्च गर्छौँ, होइन त, हाम्रो स्वास्थ्यको लागि। तर रोग लागिसकेपछि अब प्रायः जस्तो नेपालमा 50-60 वर्ष कटेको मान्छेहरूलाई धेरैलाई डायबिटिज छ, धेरैलाई ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ, यस्तो मेटाबोलिक सिन्ड्रोम भएर यस्तो मेटाबोलिक डिजिजहरू अथवा यसलाई नन कम्युनिकेबल डिजिज पनि भनिन्छ, त्यस्तो खाले डिजिजहरू रोगहरू धेरैलाई छ। उहाँहरूले दैनिकी रूपमा कतिवटा क्याप्सुल मेडिकेसन्सहरू लिनुहुन्छ होला नर्मल बन्नलाई, होइन? सो यस्तो कुराहरूमा हामीले युवा अवस्थामा पुरै मेहनत गर्ने अनि 40-50 वर्ष कटिसकेपछि यसरी औषधि खाएर सबै कमाएको पैसा हस्पिटल र औषधिमा खर्च गर्नु भने मजा आउँछ त भन्नु त? हामीले यही कुरालाई मध्यनजर गरेर हामीले हाम्रो पेजमा व्यायामसँग रिलेटेड, खानासँग रिलेटेड कति धेरै भिडियोजहरू हालिदिएको छौँ। तर आजको भिडियोमा तपाईँहरूलाई हामी त्यस्तै खाले विषालु खानाहरू नखाने, खान नहुने विषालु खानाहरू र खानुपर्ने राम्रो खानाहरू जसले हाम्रो शरीरलाई फाइदा गर्छ त्यसको बारेमा बताउँछौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई सानो उदाहरण दिएर यो कुराहरू एउटा सानो तपाईँहरूलाई चिज बुझाउन खोज्छु है त। मानिलिउँ तपाईँहरूले एउटा फलामको छडीलाई अथवा यो फलामको रड देख्नु भएको छ, यसलाई तपाईँहरूले बाहिर घाम पानीमा यत्तिकै फालेर राख्नु हो भने यो 40-50 वर्षमा खिएर मकिएर भाँचिएला। यसलाई तपाईँले घरभित्र राम्रोसँग केयर गरेर राख्नुभयो भने यो अर्को 100 वर्षसम्म पनि राम्रोसँग टिक्ला। तर हाम्रो शरीर पनि त्यस्तै एउटा फलामको छड हो, यो नन लिभिङ थिङ हो। हाम्रो शरीर लिभिङ थिङ हो भनेको हाम्रो कोषाणु हरेक सेलले हाम्रो निरन्तर काम गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ के हुन्छ भने हाम्रो शरीरमा पनि विभिन्न खालको खिया लाग्छ भित्र कोषाणुहरूमा, त्यसरी बुझ्नु है त। सो खिया एज इन हाम्रो शरीरले खाना लिन्छ बाहिरबाट, खानालाई प्रोसेस गर्नु पर्यो, त्यो प्रोसेस गर्ने क्षणमा राम्रो कुरा निस्किन्छ, त्यो एनर्जी भइहाल्यो, नराम्रो कुरा निस्किन्छ त्यसलाई शरीरले बाहिर फाल्न खोज्छ, होइन? सो त्यसलाई हामी फ्री रेडिकल्स भनेर नामाकरण गर्छौँ, जुन चाहिँ हाम्रो शरीरको लागि हानिकारक हुन्छ, जुन टक्सिक हुन्छ, यानि कि विषालु हुनसक्छ। सो हरेक खानाबाट, चाहे त्यो राम्रो खाना खानुहोस् नराम्रो खाना खानुहोस्, त्यो विषालु पदार्थ निस्किन्छै निस्किन्छ। तर तपाईँहरूले खाएको खाना धेरै नराम्रो छ, यानि कि विषालु छ भने धेरै त्यस्तो खाले फ्री रेडिकल्स निस्किने भयो। तपाईँले खाएको खाना राम्रो छ भने त्यसबाट कम विषालु पदार्थहरू निस्किने भयो, जसको कारणले तपाईँलाई रोग लाग्ने चान्सेस पनि कम हुनसक्छ पछि पछि गएर, अनि जुन रोगसँग लड्ने क्षमता पनि पछिसम्म पनि राम्रो हुनसक्छ। अब हामी नेचुरली प्राकृतिक रूपमा पनि हामीलाई हेर्यौँ भने हाम्रो शरीर त एक दिन मरेरै जान्छ, हाम्रो सेलहरू हाम्रो सबै कुरा बिस्तारै बिस्तारै कमजोर हुँदै नै जान्छ। तर कमजोर भइसकेपछि हस्पिटलै कुदाउनु पर्ने कमजोर हुन्छ कि यत्तिकै हामी हुन्छ नि नर्मल यत्तिकै फाइट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो खानाले एकदमै ठुलो रोल खेल्छ। हेर्नु है त, सबै कुरा त हामी दिनमा नेपाली समाजमा हामी एभरेजमा 3 टाइम खाना खान्छौँ भनेदेखि दिनमा 3 चोटि खाने चिजलाई पनि हामीले राम्रोसँग ध्यान दिन सकेनौँ भने त के फाइदा भन्नु त? अब कोही कोहीले भन्छ नि होइन औषधि सप्लिमेन्टहरू खानुपर्छ ज्यान बनाउनलाई, यो त्यो मल्टिभाइटामिन्स लिनुपर्छ, ओमेगा 3 लिनुपर्छ, होइन एकचोटि बाँच्ने हो, यत्रो पैसा कमाएको छ किन स्वादिष्ट खाना नखाने, म जे मन लाग्छ मोमोसँग कोक खाउँ, तपाईँहरूलाई के मतलब भन्ने त्यसरी भन्ने मान्छे धेरै हुन्छ। ठिकै छ, तपाईँहरू नराम्रो खानु छ, मिठोको लागि खानु छ भने खानु, तर के पनि जान्नु भने तपाईँहरू अहिलेदेखि त्यस्तो खानेकुरा खाइरहनु भएको छ भने अलिअलि हाइपरटेन्सनको, अलिअलि कोलेस्ट्रोलको, अलिअलि डायबिटिजको औषधि अहिलेदेखि खाँदा पनि केही फरक पर्दैन, किनभने तपाईँलाई त्यो नराम्रो पछि गएर डिजिज रोग लाग्ने चान्सेस त्यति नै आएछ। र पहिला म अलिअलि तपाईँलाई विषालु खानेकुराहरूको लिस्ट गरिदिन्छु है त। सो विषालु खानेकुराहरूमा म दुईवटा चिज यहाँ, एउटा तपाईँहरूको फाइबरसँग रिलेटेड के अरे बोसो फ्याट रिलेटेड चिजहरू, फ्राइड फुडहरू, अथवा तपाईँलाई एउटा राम्रो इक्जाम्पल फ्रेन्च फ्राइज भनेर तपाईँले केएफसी म्याकडोनल्ड्सतिर गएर खानुहुन्छ होला होइन, त्यसको बारेमा। त्यसपछि तपाईँहरूले मासुजन्य पदार्थहरू खानुहुन्छ भने हाई फ्याट पोल्ट्री भनेर लेखिदिन्छु म होइन, माछा मासुहरू। त्यसपछि अर्को छ जस्तै ससेजेसहरू। यहाँ यसो स्पेलिङ मिस्टेक्स भयो भने नहाँस्नु होला, यो तपाईँहरूलाई स्पेलिङसँग केही रिलेसनै भएन, यहाँबाट जाने चिज। त्यसै गरी अर्को हाई सुगर खानेकुराहरू होइन, जस्तै भनेको चिनी धेरै भएको खानेकुराहरू भनेर लेखिदिउँ, त्यसमा तपाईँहरूको कार्बोनेटेड ड्रिङ्क्स पर्न सक्छ होइन।
चिया पर्न सक्छ होइन। सो यस्तै यस्तै अरू चिजहरू जुन चाहिँ जस्तै तपाईँहरूको जुसहरू होइन, फ्रुट जुसेसहरू होइन, फ्रुट जुसेसहरू, फ्रुटी होइन, अब अरू के के छ, स्लाइसहरू, यस्तो धेरै खानेकुराहरू खानुहुन्छ होला नि। कार्बोनेटेड ड्रिङ्क्समा कोक, पेप्सी, स्प्राइट, फेन्टा धेरै खानुहुन्छ होला। सो हाई सुगरी बेभरेजमा जस्तै टी भयो होइन, चियामा 2-3 चम्चा चिनी हाल्यो खायो। सो यस्तो खाले बानीहरू पनि धेरै हुनसक्छ। सो यही चिजहरूले अब यसले कसरी शरीरलाई हानि गर्छ अथवा यसले यो शरीरमा किन विषालु छ भनेर म तपाईँलाई भनिदिन्छु है त। फ्राइड फुड्स है, फ्राइड फुड्स यानि कि तेलमा तताइएर खाएको अथवा तेलमा बनाइएको, तेलमा डुबाएर बनाइएको खानेकुराहरू र फ्याट भनेको धेरै बोसो भएको खानेकुराहरू। अब तेलमा बनाइएको खानेकुराहरू किन नराम्रो हुन्छ? हेर्नु, तेललाई जति ततायो त्यति धेरै अक्सिडाइज हुन्छ त्यो तेल, यानि कि त्यहाँबाट त्यति नै धेरै फ्री रेडिकल्स, त्यो पोइजनस सब्सटेन्सहरू क्रिएट हुन्छ। त्यसलाई हामीले हाम्रो शरीरमा हालौँ, हाम्रो शरीरले प्रोसेस गर्नु पऱ्यो। अगेन हाम्रो शरीरभित्र पनि त्यही खाले पोइजनस विषालु पदार्थहरू उब्जिने भयो। अब त्यो विषालु पदार्थले के गर्छ फ्री रेडिकल चाहिँ भनेदेखि यो मानिलिउँ एउटा फ्री रेडिकल हो, यसले चुम्बक जसरी काम गर्छ है त। सो एउटा चुम्बक भनेर भन्ठानु, अब हाम्रो सेलमा त शरीरले चुम्बक, हाम्रो शरीरले एउटा सबै सेलहरूलाई चुम्बक जसरी तानेर राखेको छ। यो बाहिरी तपाईँहरूको टक्सिक पदार्थ भयो, यो बाहिरी चुम्बक भयो। अब बाहिरी चुम्बकले तपाईँहरूको त्यो सेलहरूलाई, सेलको एटम्सहरूलाई, सेलको सानो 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 पार्टलाई चाहिँ तानेर यो चुम्बक एउटा स्टेबल हुन्छ। अब यो चुम्बक बाहिर जानलाई रेडी हुनसक्छ अथवा यसले अझै शरीरमा अरू हानिकारक चिजहरू पैदा गर्न सक्छ। सो त्यसरी हाम्रो सेललाई बिस्तारै बिस्तारै ड्यामेज गर्ने काम गर्छ यस्तो फ्री रेडिकल्सहरूले, त्यो चुम्बक जुन चाहिँ हानिकारक हुन्छ। सो यस्तो खाले खानेकुराहरूले तपाईँहरूको शरीरमा फ्री रेडिकल्सहरू धेरै उत्पन्न गराउँछ। भनेपछि अब तपाईँहरू छिटो बुढो हुनुहुन्छ, तपाईँहरूको एनर्जी छिटो लो हुनसक्छ, तपाईँहरूलाई छिटो रोग लाग्न सक्छ, तपाईँहरूको रोगसँग लड्ने क्षमता कमजोर हुनसक्छ। यो यस्तो धेरै चिजहरू बिस्तारै बिस्तारै अहिले पो युवा अवस्थामा अलि तन्दुरुस्त हुनुहुन्छ, रोगसँग लड्ने क्षमता बिस्तारै बिस्तारै राम्रो हुँदै जाला, तर यस्तै खानेकुराहरूले त्यो कुरालाई बिस्तारै छिटो विक बनाइदिन्छ, छिटो कमजोर बनाइदिन्छ, ताकि पछि गएर तपाईँलाई डेफिनेटली रोग लाग्छ। त्यसै गरी हाई फ्याट पोल्ट्री, अब माछामा स्पेसली मासुहरूमा जुन बोसोहरू पाइन्छ त्यसलाई हामी स्याचुरेटेड फ्याट भनिन्छ। अनि स्याचुरेटेड फ्याटको कारणले धेरै मुटुसँग रिलेटेड रोगहरू लाग्छ भनेर अध्ययनहरूले, यति धेरै अध्ययनहरूले प्रुभ गरिसकेका छ। त्यसमा तपाईँहरू आफैले अध्ययन गर्नुहोला। एउटा त स्याचुरेटेड फ्याट धेरै भएको कारणले। अर्को कुरा के गर्छ भनेदेखि यो पनि त फ्याट हो, तेल नै जस्तै त हो, तताएर तेलमा डुबाएर खाएको जति धेरै उमाल्यो, तेललाई जति धेरै पकायो त्यति धेरै तपाईँहरूको अक्सिडाइज भएर फ्री रेडिकल्सहरू क्रिएट हुने भयो। अगेन सेम माथिको जस्तै फेनोमेनन हुने भयो। सो यो दुइटाले नराम्रोसँग तपाईँहरूको शरीरलाई विक बनाउने काम गर्छ होइन। अब अर्को कुरा के ध्यान राख्नु भने बाहिरतिरको कन्ट्रीहरूमा अथवा डेभलप कन्ट्रीहरूमा, युएसएमा, युरोपतिर के हुनसक्छ भनेदेखि प्रायः जस्तो जुन खाना बनाएर तपाईँलाई खुवाउने कम्पनीहरूले चाहिँ एउटा सर्टेन तापक्रममा मात्र खाना बनाउनुपर्छ, यो एउटा जुन तेल छ त्यो तेललाई यति दिनभन्दा धेरै चलाउन पाइँदैन भनेर एउटा रुल हुन्छ। उनीहरूले त्यस्तो रुलमा उनीहरूले हेलचेक्राइ गर्यो भने उनीहरूलाई जरिवाना तिराइन्छ। नेपालमा एउटै तेल, एउटा डेक्चीमा भएको तेललाई 2 महिनासम्म चलाउन पनि सकिन्छ होइन, चलाउने मान्छेहरू पनि धेरै छन्। भनेपछि अब सोच्नु तपाईँहरूले बाहिरबाट गएर खानेकुराहरू कति हानिकारक हुन्छ। तपाईँहरूले घरमा चलाउने तेल 2 महिनासम्म त्यही तेल चलाउनुहुन्छ त? त्यसले गर्दाखेरि शरीरमा कति झन् त्यो तेल कति धेरै अक्सिडाइज होला, त्यहाँबाट कति धेरै फ्री रेडिकल्सहरू आउला तपाईँको शरीरमा। सो यसरी चाहिँ तपाईँहरूको शरीरलाई धेरै हानिकारक गर्ने one of the most poisonous फुडहरूमा पर्छ फ्राइड फुडहरू, स्पेसली फ्रेन्च फ्राइजहरू भयो होइन। आलु नराम्रो होइन नि, आलुलाई पुरै तेलमा डुबाएर त्यसरी पकाएर खाँदा एउटा त तेलले क्यालोरी पनि धेरै इन्टेक गर्ने भयो शरीरमा, अनि अर्को कुरा फ्री रेडिकल्स पनि त्यति नै धेरै उत्पन्न गराउने। त्यसै गरी हाई फ्याट पोल्ट्रीहरूमा के हुने भयो, स्याचुरेटेड फ्याटको कन्टेन्ट धेरै हुने भयो, अगेन त्यसरी नै तपाईँहरूको शरीरमा फ्री रेडिकल्स बढी उत्पन्न गराउने भयो। यो त थियो एउटा चिज। त्यसै गरी अब सुगर धेरै भएको खानेकुराहरू यानि कि प्रोसेस्ड फुडहरू, सुगर भएको खानेकुराहरूले के गर्छ, तपाईँहरूको शरीरमा कुनै पनि खानेकुरा जाँदाखेरि शरीरको जुन हाम्रो यो रक्त सञ्चार गर्ने यो भेसल्सहरूमा ब्लडको एउटा लेभल हुन्छ, अथवा जुन यो हाम्रो ब्लड, हाम्रो जुन शरीरमा रगत हुन्छ नि, त्यो रगतमा धेरै कुराहरू मिश्रण भएको हुन्छ, त्यसमा सुगर पनि हुन्छ। सुगरको नर्मल फास्टिङ ब्लड ग्लुकोज भनेको तपाईँले सुन्नुभएको होला 70 देखि 100 mg per decilitre of blood भनेर भनिन्छ। खाना खानुभयो भने त्यो 140सम्म जान सक्छ। तर सुगरको पुरै सुगर, प्रोसेस सुगर तपाईँहरूले खानुभयो, जस्तै कार्बोनेटेड ड्रिङ्क्सहरूमा तपाईँले पछाडि गएर त्यो कार्बोनेटेड ड्रिङ्क्सको पछाडिको भाग पढ्नुभयो भने त्यसमा झन्डै झन्डै 100 ml कोकमा अथवा 100 ml स्लाइसमा 11 11 ग्रामदेखि 15 ग्राम यानि कि 2 देखि 3 चम्चा सुगर हुन्छ। त्यत्रो सुगर तपाईँले एकैचोटि कन्ज्युम गर्नुभयो भने शरीरमा यति धेरै सुगर, ब्लडमा यति धेरै सुगर हुन्छ कि त्यो सुगर धेरै भएको कारणले गर्दाखेरि तपाईँहरूको ब्रेनको धेरै सेल्सहरूलाई ड्यामेज गर्न सक्छ। आर्ट्रिजहरूको यानि कि त्यो जुन ब्लड पास हुने पाइप हुन्छ त्यो यसलाई आर्ट्रिज भनिन्छ, त्यो आर्ट्रिजहरूलाई ड्यामेज गर्न सक्छ ब्लड भेसल्सहरूलाई। सो त्यस्तो धेरै नकारात्मक त्यसको असरहरू हुनसक्छ। अनि लङ रनमा त्यो त इमिडिएट हुन सक्ने चान्सेस भयो, लङ रनमा तपाईँलाई डायबिटिज हुने चान्सेस त्यत्तिकै नै बढ्यो, सुगर हुने चान्सेस त्यत्तिकै नै बढ्यो होइन। सो यस्तो खानेकुराहरूलाई पनि तपाईँले के गर्नु पर्यो त, मिनिमाइज गर्नु पर्यो। अब यो कहिले नखाने होइन, कहिलेकाहीँ खाँदा केही फरक परेन, तर यो सधैँ खानुहुन्छ भने तपाईँहरूले अहिलेदेखि नै। अब तपाईँहरूलाई हाइपरटेन्सन पनि कसरी हुन्छ त, हाइपरटेन्सन भनेको हाई ब्लड प्रेसरहरू कसरी हुन्छ त, तपाईँहरूको जुन यो चाहिँ भेन्स भयो, यसको भित्र आर्टरिज हुन्छ, जुन ब्लड पास हुने वाल भयो, पाइप भयो, त्यो पाइपमा तपाईँहरूको कोलेस्ट्रोल यानि कि लो ब्याड कोलेस्ट्रोल जम्मा हुँदै गयो भने त्यो पाइपको जुन सर्कमफ्रेन्स हुन्छ, पाइपको त्यो गोलाई सानो हुँदै जान्छ। गोलाई सानो भइसकेपछि के हुन्छ त, प्रेसर बढ्ने भयो भनेपछि त्यसरी तपाईँहरूको ब्लड प्रेसर पनि बढ्न सक्छ। अब ब्लड प्रेसर बढेपछि हार्ट एट्याक हुन सक्ने, स्ट्रोक हुने चान्सेस त्यति नै हाई हुन्छ। सो सानो यही खानेकुराहरूले गर्दाखेरि तपाईँलाई रोग लाग्ने एकदमै सिम्पल प्रोसिड्युरहरू छ कि, तर यो के हुन्छ आजको भोलि नै हुने चिज होइन, 10-15 वर्ष लाग्न सक्छ। त्यसरी चाहिँ यस्तो खानेकुराहरूलाई सकेसम्म तपाईँहरूको आफ्नो बच्चा बच्ची घरमा कोही हुनुहुन्छ, अब आमा बुवा हुनुहुन्छ भने नि उहाँहरूलाई अहिलेदेखि नै अभोइड गर्न लगाइदिनु है त। अब हामी यो पालिको भिडियोमा तपाईँले अहिले हामीलाई हेरिरहनु भएको छ है, यो पालिको भिडियोमा हामी युट्युबबाट हेर्ने एकजना दर्शकलाई एउटा टी सर्ट यस्तो खाले जिमको ट्याङ्क, अनि फेसबुकबाट हेर्नेलाई पनि यस्तो हामीले एउटा टी सर्ट दिँदैछौँ। सो यो ब्लू र येलोमा एउटा चुज गर्न पाउनुहुन्छ। तपाईँहरूको साइज भएको चिज हामीलाई तपाईँलाई जुन साइज चाहिने त्यही साइज हामी तपाईँलाई पठाइदिन्छौँ लकडाउन सकिएपछि है त। यो पनि हामी नेक्स्ट विक तपाईँहरूको विजेताको घोषणा गर्नेछौँ, तर विजेता कसरी बन्ने भने चाहिँ तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। अब हामीले यो कुरा गऱ्यौँ विषालु खाने पदार्थहरूको। अब हामी कुरा गर्छौँ सुपर फुड, यानि कि तपाईँहरूलाई यस्तो खाले जुन इफेक्टलाई कम गर्ने खाले खानेकुराहरू। अब हेर्नु है त, म पहिला लिस्ट आउट गरिदिन्छु, अनि लिस्ट आउट गरिसकेपछि चाहिँ तपाईँहरूलाई म त्यसले के फाइदा गर्छ त भनेर लेखिदिन्छु है त। सो हामी पहिला सुरुमा कुरा गर्छौँ नट्स। तपाईँ जस्तै के हुन्छ, वालनट्सहरू भयो, आलमन्ड्सहरू भयो होइन, यस्ता पिस्ताहरू हुन्छ, क्यास्युजहरू हुन्छ, त्यसै गरी सिड्सहरू भयो होइन। यसमा जस्तै तपाईँहरूको चिया सिड्स हुनसक्छ, फ्ल्याक्स सिड हुनसक्छ, पम्पकिन सिड हुनसक्छ, सनफ्लावर सिड हुनसक्छ। यसरी सनफ्लावर भनेर लेखिदिन्छु। त्यसै गरी अरू खानेकुराहरू छन् तपाईँहरूको लागि, ओट्स अथवा होल ग्रेन्सहरू होइन, हामी ढेँडो पकाएर खान्छौँ त्यस्तो त छ कति। हामी त्यसपछि फ्रुट्सहरू खान्छौँ, सिजनल फ्रुट्सहरू अथवा बेरिजहरू भयो। हामी त्यसै गरी लेमन जिन्जर टीहरू खान्छौँ, ग्रिन टीहरू भयो। यस्तो अरू धेरै खानेकुराहरू छन् जसले हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो फाइदा गर्छ। अब म फाइदा के के गर्छ त म तपाईँलाई त्यो भनिदिन्छु है त। अब यसमा तपाईँले गेडागुडीहरू एड गर्न सक्नुहुन्छ, त्यसको बारेमा मैले तपाईँलाई भनिदिउँला। एक्सर्साइज गर्ने मान्छेहरूको लागि सस्तोमा अझ घरमै सप्लिमेन्टहरू नगरिकन, सप्लिमेन्टहरू पनि नचलाइकनलाई तपाईँले घरमै सबै कुराहरू बनाउन सक्नुहुन्छ। अब हेर्नु त, यसमा नट्स जस्तै वालनट्सहरू भयो, आलमन्ड्सहरू भयो, कोकोनटहरू भयो, त्यसमा चाहिँ अनस्याचुरेटेड फ्याटमा ओमेगा 3 यानि कि जुन हामीले तपाईँलाई सप्लिमेन्ट लिनु भनेर भनेको थियौँ, त्यस्तो खाले ओमेगा 3 चाहिँ अलरेडी नै नट्सहरूमा पर्याप्त मात्रामा हुन्छ। यो चाहिँ धेरै नखानु होला। तर सिड्सहरू होइन, अभियसली जे पनि धेरै खायो भने त नराम्रो नै हुन्छ। सो नट्सहरूलाई पनि एउटा ह्यान्डफुल अफ नट्स एक दिनमा खानुभयो भने त्यसले केही असर गर्दैन। त्यसै गरी सिड्सहरू जस्तै pumpkin seeds, flax seed, sunflower seed, chia सिड्सहरूमा पनि ओमेगा 3 को कन्टेन्ट एकदमै राम्रो मात्रा पाइन्छ। नम्बर 1 एउटा त्यसले राम्रो हाम्रो त्यो चाहिँ राम्रो खाले ओइल अथवा एसेन्सियल हाम्रो शरीरले आफैले बनाउन नसक्ने खाले ओइल भयो अथवा त्यो फ्याट्स। सो त्यो एउटा चाहिँ हाम्रो सिड्सहरूबाट राम्रो मात्रामा पाइन्छ। त्यसको साथसाथै के हुने भयो, नट्समा मिनरल्सहरू धेरै हुन्छ, यानि कि जिङ्क, म्याग्नेसियमहरू धेरै हुने भयो हुन्छ। र सिड्समा चाहिँ एन्टिअक्सिडेन्ट्सहरू धेरै हुन्छ। अब एन्टिअक्सिडेन्ट्स के हो त? एन्टिअक्सिडेन्ट चाहिँ जुन अघि हामीले फ्री रेडिकल्स भन्यौँ, जस्तै यो खानेकुराहरूबाट धेरै फ्री रेडिकल्सहरू उत्पन्न हुन्छ। प्रोसेस खानेकुराहरूबाट पनि शरीरमा त्यो पोइजनस यानि कि विषालु पदार्थहरू धेरै उत्पादन हुन्छ शरीरमा।
सो शरीरमा त्यस्तो धेरै भयो भने, फ्री रेडिकल्स धेरै भयो भने चाहिँ त्यसले के गर्छ, सेललाई डिजेनेरेट गर्ने प्रोसेस बडा छिट्टो बनाइदिन्छ। सो एन्टिअक्सिडेन्ट्सले के गर्छ भनेदेखि त्यो फ्री रेडिकल्सहरूलाई स्टेबल बनाइदिने काम गर्छ, यानि कि अब त्यो फ्री रेडिकल्सहरूले के गर्नु गर्दैन त, सेललाई ड्यामेज गर्ने गर्दैन। एन्टिअक्सिडेन्टले त्यसलाई फ्री रेडिकल्सलाई स्टेबल बनाएर शरीरबाट बाहिर निकाल्नलाई हेल्प गर्छ। सो त्यति फाइदाजनक हुन्छ एन्टिअक्सिडेन्ट भएको खानेकुराहरू। अब यो मासुहरूमा भन्दा नि प्लान्ट बेस्ड खानेकुराहरूमा धेरै मात्रामा पाइन्छ। त्यसै गरी अब छ ओट्सहरू, होल ग्रेन्सहरू। ओट्स र होल ग्रेन्समा के फाइदा हुन्छ भने यसमा फाइबर धेरै हुन्छ, यानि कि ओट्समा पनि इन्स्ट्यान्ट भन्दा पनि तपाईँहरूको सुगर एड नभएको रोल्ड ओट्सहरू के होल ओट्सहरू चाहिँ राम्रो मानिन्छ। त्यसै गरी होल ग्रेन्सहरू यानि कि त्यो च्याख्ला भयो, मकैको हुन्छ नि, मकैको च्याख्लाहरू पाइन्छ के अरे, त्यस्तो धेरै चिजहरू नेचुरल जुन प्राकृतिक फर्ममा भएको खानेकुराहरूलाई चाहिँ हामीले बनाएर खायौँ भने धेरै राम्रो मानिन्छ। यसमा पनि तपाईँहरूले जस्तै बिन्सहरू युज गर्नुभयो होइन, बिन्स भनेको गेडागुडीहरू, त्यो पनि स्प्राउटेड यानि कि भिजाएर राखेर भोलि टुसारो उम्रिन्छ नि, त्यस्तो खानेकुराहरूलाई पनि युज गर्न सकिन्छ। त्यसमा पनि एन्टिअक्सिडेन्ट्स राम्रो मात्रामा हुन्छ, फाइबर्सहरू पनि हुन्छ र त्यसमा मिनरल्सहरू पनि हुने गर्दछ। अब त्यसै गरी अर्को के हुन्छ भने ग्रिन भेजिटेबल्स, तपाईँहरूलाई यहाँ लेखिदिन बिर्सेछु मैले, ग्रिन भेजिटेबल्स, ग्रिन्स भनेर लेखिदिन्छु। ग्रिन भेजिटेबल्समाहरूमा पनि के हुन्छ, भाइटामिन्सहरू धेरै हुन्छ र त्यो रेसा रेसा यानि कि त्यो फाइबर्सहरू जुन ओट्समा हुन्छ अथवा बिन्सहरूमा, होल ग्रेन्समा हुन्छ, त्यो ग्रिन भेजिटेबल्समा अझै धेरै मात्रामा हुन्छ। जस्तै तपाईँले काँक्रोहरू युज गर्नुहुन्छ अथवा मुलाहरू युज गर्नुहुन्छ नि, त्यो मुलाहरूमा पनि धेरै मात्रामा त्यो रेसाहरू हुन्छ। अब त्यो फाइबरले के राम्रो काम गर्छ भने हाम्रो शरीरमा जसरी अघि ब्लड सुगर बढ्छ भनेर भनेको थियौँ नि हामीले होइन, ब्लड सुगर बढ्यो भने हाम्रो सेल ब्लड भेसल्सहरू ड्यामेज हुनसक्छ भन्ने जुन पोसिबिलिटी थियो, पछि गएर डायबिटिज हुने चान्सेस बढ्न सक्थ्यो। सो त्यो फाइबर्सहरूले चाहिँ धेरै अध्ययनहरूले, विश्वभरि धेरै अध्ययनहरूले के भनेको छ, हाम्रो शरीरमा अथवा हाम्रो नियमित खानेकुराहरूमा फाइबरहरू राम्रो मात्रामा छ, यानि कि झन्डै 36 ग्रामदेखि 45 ग्रामसम्मको फाइबरहरू छ एभ्री डे भनेदेखि त्यस्तो खानेकुराहरूले चाहिँ हाम्रो शरीरको त्यो ब्याड कोलेस्ट्रोललाई घटाइदिने, हाई कोलेस्ट्रोल गुड कोलेस्ट्रोललाई बढाइदिने काम गर्छ, जसले गर्दाखेरि हाम्रो एउटा त कोलेस्ट्रोल बढ्न नदिने भयो होइन, त्यसले गर्दाखेरि तपाईँहरूको जुन आर्टरिजहरूमा क्लग हुने जुन फ्याट्सहरूलाई पनि मिनिमाइज गर्ने भयो, त्यसले गर्दाखेरि ब्लड प्रेसर बढ्दैन। अर्को राम्रो फाइदा भनेको तपाईँहरूको ब्लड लेभललाई, तपाईँहरूको सुगरमा कुनै पनि खाना खाइसकेपछि ब्लडलाई वात्त बढ्ने, जस्तै तपाईँहरूले प्रोसेस फुड अथवा सुगर मात्र खानुभयो भने वात्त जुन बढ्ने टेन्डेन्सी हुन्छ, त्यो ब्लड सुगरलाई पनि रेगुलेट गर्ने काम गर्छ फाइबर्सहरूले। सो त्यसको राम्रो फाइदा भयो। अब तपाईँहरूलाई कहिलेकाहीँ गुलियो खान मन छ भने तपाईँहरूले फ्रुट्समा सिजनल फ्रुट्सहरू खाने काम गर्नु, त्यो पनि होल फ्रुट्स, यसको जुस बनाएर होइन, सिँगै खानेकुराहरू, सिँगै फलफुल खाने गर्नु। त्यसमा पनि बेरिजहरू अझ राम्रो मानिन्छ, जस्तै स्ट्रबेरिज भयो, ब्लुबेरिज भयो, रसबेरिजहरू भयो, यिनीहरू राम्रो मानिन्छ किनभने त्यसमा एन्टिअक्सिडेन्ट्सको लेभल यिनीहरूमा भन्दा अथवा सिजनल फ्रुट्सहरूभन्दा अलिक बढी हुने गर्दछ। त्यसै गरी तपाईँलाई चिया खाने बानी छ होइन, चियामा चिनी धेरै हालेर खाने बानी छ भनेदेखि कहिलेकाहीँ मह युज गर्दा हुन्छ। त्यसमा पनि तपाईँले lemon tea, ginger tea, green टीहरू युज गर्नुभयो भने त्यसमा पनि एन्टिअक्सिडेन्ट्सहरू राम्रो मात्रामा पाइन्छ। अनि प्लान्ट बेस्ड खानेकुराहरूमा चाहिँ फाइटोकेमिकल्सहरू पनि राम्रो मात्रामा पाइन्छ। तपाईँले एन्टिअक्सिडेन्ट्स भनेर बुझ्नु, जसले चाहिँ यस्तो खाले नकारात्मक जुन असर हुन्छ शरीरमा, त्यस्तो नकारात्मक असरको ठ्याक्कै विपरीत काम गर्छ, जसले चाहिँ हाम्रो शरीरलाई फाइदा पुर्याउँछ। अगेन यस्तो खानेकुराहरूले हाम्रो शरीरको इम्युन सिस्टमलाई पनि राम्रो बनाउने, हाम्रो स्किनको क्वालिटी राम्रो बनाउने, हामीलाई हुन्छ नि रोगसँग लड्ने क्षमता राम्रो बनाइदिने, छिटो बुढो हुन नदिने काम गर्दछ यस्तो खानेकुराहरूले। सो यत्तिकै पनि राम्रो हुने भयो। अनि यसले तपाईँको पेट नभर्ने भन्ने त हुँदैन नि त होइन, पेट पनि त भर्छ नि। अब यहाँ तपाईँहरूलाई माछा मासु खाने बानी छ भने लोकल कुखुराहरूको अन्डा लिने गर्नु, सोर्सेस अथवा तपाईँहरूले कहाँबाट चाहिँ मासु ल्यायो, त्यो मासु कसरी बनाइरहेछ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु। किनभने जस्तै ससेजेसहरूमा मैले भनेको थिएँ नि, तपाईँले एउटा मोमो बनाउनु भयो घरमा, घरमा बनाएको मोमो कति राम्रोसँग बनाउनुहुन्छ, बाहिर बिजनेस हो, बिजनेसमा के हुन्छ नि पैसा कमाउने मान्छेले जे नि गरिदिन्छन्। भनेपछि अब त्यो किमामा के के हाल्दा छ हाल्दा छ, न बोसो छ, न के अरे त्यो कपाल छ, न हड्डी छ, के छ के थाहा, किमा त बनाएको भनेपछि त्यस्तो बनाएर खुवाएको हुनसक्छ तपाईँहरूलाई, कति धेरै मैदा युज गरेर हुनसक्छ। सो मोमो घरमा बनाउनु र बाहिरबाट खानुमा तपाईँलाई बाहिरबाट खाएको पनि त्यति नै हेल्दी छ भनेर भन्नु भने मोमो नराम्रो हुँदैन नि होइन। अब हेर्नु मोमोमा युज हुने तेल कम हाल्नु पऱ्यो। त्यसरी चाउमिन खान्छौँ हामी बाहिर धेरै, चाउमिनमा पनि तेल धेरै फ्राई गरेर बनाएको छ भने अगेन तेल धेरै फ्राई गऱ्यो भने के हुन्छ तपाईँलाई भनिसकेँ मैले। सो अलिकति आफ्नो खानेकुराहरूमा आफै तपाईँहरू अलिकति सतर्क हुनुभयो भने पछि गएर लाग्ने धेरै रोगहरूलाई अहिलेदेखि नै निवारण गर्नलाई तपाईँहरूले आफैले मद्दत गरिरहनु भएको छ आफ्नो शरीरलाई। पछि गएर पैसा पनि त धेरै खर्च गर्नु परेन नि होइन, हस्पिटलमा गएर धेरै बिल तिर्न मन छ भने त केही छैन होइन, म खानाकै लागि जन्म्या, म खानाकै लागि व्यायाम गर्ने हो, म एकदम मिठो मिठो मात्र खान्छु भनेर जे पाए त्यही खान थाल्नुभयो भने तपाईँहरूलाई दुःख हुन्छ। कोकको एउटा तपाईँलाई इक्जाम्पल दिएँ, कोक, पेप्सी यस्तो खाले बेभरेजहरू तपाईँले इन्टरभ्यू गएर एकचोटि गुगलमा अहिले गएर हेर्नु, कति धेरै देशहरूमा उनीहरूलाई फाइन लगाइएको छ, किनभने उनीहरूले जुन लेभल अफ सुगर त्यहाँ हालेर मान्छेहरूलाई यही मिठो हुन्छ भनेर विज्ञापन गरेको छन्, त्यो विज्ञापन एकदमै भ्रामिक विज्ञापन भयो, त्यसले गर्दाखेरि मान्छेहरूलाई मिसगाइड भयो भनेर चाहिँ धेरै मान्छेहरूलाई धेरै देशहरूमा फाइन लगाइएको छ यस्तो कम्पनीहरूलाई। सो तपाईँहरू आफै एकचोटि गएर हेर्नु होइन। सो यो थियो तपाईँहरूलाई राम्रो नराम्रो खानेकुराहरू, राम्रो खाने सकेसम्म यस्तोहरूलाई अभोइड गर्ने, सकेसम्म यस्तो खानेकुरालाई इन्कर्पोरेट गर्न सिक्नु। त्यति नै हो। हामी अर्को शनिबार फेरि तपाईँलाई भेट्ने नै छौँ र यो शनिबारको लागि अगेन हामीले फेसबुकमा हेर्न साथीहरूलाई हामीले यस्तो टी सर्ट दिइरहेछौँ, दुईजनालाई, हामीसँग धेरै त छैन है, दुईजनालाई हामी टी सर्ट दिँदैछौँ। जिम ट्याङ्क हो यो। यसमा के गर्नु भने तपाईँहरूले आफ्नो एकजना तिनजना साथीलाई ट्याग गर्नु पर्यो फेसबुकमा। र फेसबुकमा चाहिँ हामीलाई यो हप्ता अलिकति गाह्रो भएको थियो कसरी चुज गर्ने भनेर। हामी तपाईँहरूलाई चाहिँ अब जसको कमेन्टमा बढी लाइक छ उहाँलाई चुज गर्छौँ, उहाँलाई विनर हामी घोषणा गर्छौँ अर्को शनिबारसम्म। अनि युट्युबमा हेर्नु मान्छेहरूलाई चाहिँ हामी I think एउटा नम्बर दिएर त्यो नम्बरमा लाइभ बसेर तपाईँहरूलाई लकी ड्र गरेर अनि कसले जित्नुभयो भनेर हामी देखाइदिन्छौँ। त्यो भयो भने हामीले कसैलाई रोजेर दिएको जस्तो पनि हुँदैन, त्यसरी हामी गिभ अवे गर्नेछौँ। अन्तिमसम्म तपाईँले भिडियो हेरिदिनु भएको छ, सो त्यसरी चाहिँ तपाईँले टी सर्ट जित्न सक्नुहुन्छ। हामी अर्को हप्ता अर्कै खाले गिभ अवे लिएर आउँला। र भिडियो तपाईँलाई मन पर्यो भने तपाईँहरूको साथीभाइ अथवा परिवारमा एकचोटि गएर सेयर गरिदिनु होला। अनि तपाईँहरूलाई अलरेडी यो कुरा थाहा थियो भने सकेसम्म यस्तो कुराहरू सेयर गर्न खोज्नु, किनभने यसले गर्दाखेरि जुन हस्पिटलमा हुने अनि वर्ल्डमा सबैभन्दा ठुलो कम्पनी नै अथवा सबैभन्दा धनी कम्पनी हो जसले सबै कुरा गभर्न गर्न सक्ने भनेको फार्मास्युटिकल्स कम्पनी भनेर भनिन्छ कि, ड्रग्सहरू बनाउने कम्पनी, औषधि बनाउने कम्पनी होइन। सो त्यस्तो कम्पनीहरूलाई चाहिँ हामीले किन युज गर्ने, त्यो युज नगर्नलाई त हामीले आफ्नो खानामा ध्यान दिनु पर्यो अहिलेदेखि नै। सो युवा अवस्थादेखि नै, सानो बच्चाहरूदेखि नै राम्रो खाने बानी बसाल्यौँ भने पछि गएर रोग लाग्दैन हामीलाई। सो त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोला। हामी अर्को हप्ता फेरि पनि तपाईँहरूलाई यसरी नै भेट्नेछौँ अर्को जानकारीमूलक भिडियो लिएर। त्यतिन्जेलसम्मलाई धन्यवाद।